अझै पनि नेपाली खैरे कालेको चर्च भन्छौँ भने चाहिँ मलाई लाग्छ हामीले परमेश्वरको राज्यलाई हामीले बुझेका छैनौँ। उसले प्रभुलाई विश्वास नगरे पनि उसलाई एड्रिन देवनको गीतहरूले छुन्थ्यो अरे। गीत यस्तो छ, मेरो स्वर्गमा हुनुहुने पिता तपाईँ कति असल हुनुहुन्छ। अब गीत लेख्ने भने चाहिँ हामीले बाइबल पढ्नै पर्छ। अब मनमा आए जे साइला साइली अन्तरे मान्तरे अब जो हुन्छ इमोसनमा आएर गीत लेख्नु भन्दा चाहिँ प्रभुको वचन
आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जीवनको यात्रा कार्यक्रम। आजको कार्यक्रममा भने हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले लामो समयदेखि जवान अवस्थाबाटै आफ्नो सेवकाईलाई सुरु गर्नुभयो। त्यति मात्र नभएर उहाँले साङ्गीतिक यात्रालाई पनि सुरु गर्नुभएको छ। आज हाम्रो माझमा पास्टर भाइ प्रकाश तिमिल्सिना क्यानाडाबाट हुनुहुन्छ र आउनुहोस्, आज उहाँसँगको कुराकानीलाई तपाईँ माझमा प्रस्तुत गर्नेछु र उहाँलाई स्वागत गर्छु। पास्टर भाइ, तपाईँलाई जीवनको यात्रा कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छु।
धन्यवाद अनि जय।
कस्तो हुनुहुन्छ?
एकदम असल छु प्रभुको अनुग्रहले।
तपाईँको पारिवारिक कुरा अलिकति कोट्याउँ। तपाईँले सानैदेखि सेवकाई त परिवारबाटै सुरु गर्नुभयो।
हजुर,
तपाईँको परिवारको विषयमा अलिकति बताउनुहोस्।
पारिवारिक विषयमा जतिजनाले मलाई अनि मेरो परिवारलाई चिन्नुहुन्छ, हामी अहिले क्यानाडामा बस्दै आएका छौँ 2009 सालदेखि। पारिवारिक भन्दा क्यानाडा आएपछि प्रभुले मेरो निम्ति करम जुटाउनु भयो र अहिले म विवाहित छु र प्रभुले मलाई सुन्दर श्रीमती अनि एउटा सुन्दर छोरीद्वारा आशिष दिनुभएको छ र क्यानाडाको लेथब्रिज अल्बर्टामा अहिले म बसोबास गर्दै आइरहेको छु।
क्यानाडामा सेवकाई कसरी सुरु गर्नुभयो त हजुरले?
सेवकाई सुरु गरेको कुरामा ल्याउँदा चाहिँ म तपाईँलाई सेयर गर्नु पर्यो। हामी 2009मा क्यानाडा आइपुग्यौँ र हामी क्यानाडा आएपछि चाहिँ हामीले त्यहीँ एउटा मण्डलीलाई भेट्यौँ। हामी एक दुई हाम्रो परिवार अनि अरू एकजना परिवार हुनुहुन्थ्यो। त्यहाँदेखि चाहिँ हामी इङ्ग्लिस चर्चमा जान थाल्यौँ अनि त्यसरी नै सेवकाईमा एक दुई गरी प्रभुले थप्दै जानुभयो। कतिजना क्याम्पदेखि आउनुभएका विश्वासीहरू, कतिजना क्यानाडा आएरै प्रभुलाई विश्वास गर्नुभयो। अनि हामी चाहिँ 2009देखि हामी 2016को सेप्टेम्बरसम्म चाहिँ म लगायत हामी कति नेपालीहरू चाहिँ हामी इङ्ग्लिस चर्चमा नै गयौँ। अनि मलाई कहिले पनि यो लागेन कि अब हामी नेपाली भएर नेपाली नै चर्च सुरु गर्नुपर्छ भन्ने चाहिँ त्यो सिग्नल मैले प्रभुबाट पाइनँ। अनि अब कति ठाउँमा म सुन्ने गर्छु, मैले कतिबाट सुने पनि भाइ होइन हामीले आफ्नै नेपाली सुरु गर्नुपर्छ, खैरेसँग हुँदैन भन्ने जुन शब्दहरू सुन्छु त्यसमा चाहिँ म अलिकति मान्दिनँ। किनकि परमेश्वरको राज्यमा हामी खैरे नेपाली काले भन्छौँ भने हामीले परमेश्वरको राज्यलाई बुझेको छैन। हामीले धेरै कुरा छ हामीले इङ्ग्लिस चर्चदेखि सिक्नुपर्ने। जब प्रभुको समय आयो, प्रभुले हामीसँग बोल्नुभयो। हामीले 2016 सालको अक्टोबर महिनादेखि नेपाली सङ्गति सुरु गऱ्यौँ। हामी अझै पनि नेपाली खैरे कालेको चर्च भन्छौँ भने चाहिँ मलाई लाग्छ हामीले परमेश्वरको राज्यलाई हामीले बुझेका छैनौँ। किनकि परमेश्वरको राज्य भनेको त हामी सबैजनाको लागि हो नि त। हामीले धेरै कुरा उहाँहरूबाट हामीले सिक्न सक्छौँ र हामीले पनि सिकाउने कुराहरू छ। अब उदाहरणको लागि जब इङ्ग्लिस चर्चका मानिसहरू हाम्रो घरमा आउनुहुन्छ, उहाँले जहिले पनि हामीलाई प्रशंसा गर्ने कुरा चाहिँ वाउ तपाईँहरूले जान्नु भएको छ अतिथि सत्कार गर्नलाई, हामीले पनि सिकाएको छैन, उनीहरूले भनेको छ हो हामीले पनि सिक्नुपर्ने रहेछ। तर उहाँहरूदेखि नै हामीले धेरै कुरा सिक्नु छ। त्यो भएर 2016 सालमा जब हामीले मण्डली सेवकाई सुरु गऱ्यौँ, हामी अहिले त्यो कुराको निम्ति त्यो समयको लागि प्रभुलाई धन्यवाद दिन्छौँ। किनकि त्यो इङ्ग्लिस चर्चमा प्रभुले मलाई अनि हाम्रो मण्डलीलाई प्रिपेयर गरिरहनु भयो। अहिले कति कुरा हामीले इङ्ग्लिस सर्भिस अनुसार हामीले गरेको कारणले हाम्रो सेवकाई चाहिँ भन्नुपर्छ सुव्यवस्थित छ। कति ठाउँमा नेपालदेखि आएर जुन ट्रेनमा हामी चलेको छौँ त्यही नै छ होइन। त्यो भएपछि अब एउटा उदाहरणको लागि सन्डे स्कुललाई कति साह्रो प्रायोरिटी दिन्छ इङ्ग्लिस चर्चहरूले, किनकि नानीहरूलाई प्रभुको वचन कति प्रायः चर्चमा आज हाम्रो नेपाली चर्चमा सन्डे स्कुलको लागि त्यति भ्यालु नानी यता कुदिरहेको छ उता। हामीले के गर्यौँ भने सन्डे स्कुलको लागि जब मण्डली सुरु भयो हामीले full time Sunday school teacher hire गऱ्यौँ, त्यो पनि इङ्ग्लिसबाट। त्यो भएर हाम्रो नानीहरूले नेपाली बुझ्दैन, सेवकाई चाहिँ बोरिङ भएन नि। त्यो भएपछि धेरै कुरा हामीले सिक्यौँ। अनि 2016 सालदेखि चाहिँ हामीले मण्डली सुरु गऱ्यौँ। अनि प्रभुले एउटा नाम दिनुभयो, हाम्रो मण्डलीको नाम संसारलाई ख्रिस्टमा जित्ने मण्डली। हामी यो
यसको कुनै बाइबलिक अर्थ छ?
बाइबलिक अर्थ भन्नाले प्रभु येशूले भन्नुभयो आज मैले तिमीहरूलाई बोलाएको छु ताकि तिमीहरू चाहिँ संसारको माछाहरूलाई मार्न सक, पक्रन सक। त्यही अब हामी चाहिँ कसरी भने प्रभु येशूद्वारा हामी संसारलाई येशूमा जित्ने मण्डली आज संसार कहाँ यीशुलाई पुर्याउने मण्डली हुनको लागि हामी 2016 सालदेखि सुरु भएका छौँ। र जब हामी सुरु भयौँ 20 जनाबाट सुरु भयौँ। अनि मेरो प्रार्थना चाहिँ हो, प्रभु तपाईँको मण्डली हो, यो जीवित मण्डली हो, तपाईँको बुलाहट मेरो जीवनमा छ भने हामी 20मा 20 हुनु हुँदैन। अनि प्रभुले मलाई थाहा थियो, प्रभुको बुलाहट मेरो जीवनमा थियो, प्रभुको वचनमा रहेर अहिले हाम्रो मण्डली 20देखि हामी 100 पुगेको छौँ र अझै पनि बढिरहेको छ।
सेवकाई र व्यक्तिगत जीवनका केही भावी योजनाहरू के छन्?
म यो समयमा चाहिँ, यो समयसम्म चाहिँ गीतहरू लेख्दै आइरहेको छु र गीत लेखे तापनि रेकर्डहरू गरिएको छैन र प्रभुले दिनुभएको गीतहरू लेख्नेमा म बढिरहेको छु। प्रभुले दिनुभएको दानलाई म अलिकति बढाउने कुरामा लागिरहेको थियो, अब चाहिँ लागिरहेको छ अब लेखेको गीतहरूलाई रेकर्डहरू गरेर निकाल्ने। र यो वर्ष हामी कम्प्लिटली प्रेजेन्ट वर्सिप एल्बम स्तुति आराधनाको गीतहरूलाई रिलिज गर्न गइरहेको छौँ र हामी युट्युबमा रिलिज गर्ने योजना गरिरहेको छौँ। र आउँदो दिनहरूमा नि अब चाहिँ अलिकति प्रभुले दिनुभएको गीतहरू मण्डलीमा आउनुपर्छ, नयाँ भजनहरू आउनुपर्छ भन्ने कुरामा चाहिँ मलाई यो लागिरहेको छ। अब चाहिँ समय आएको छ, पहिला पनि आयो, पहिलाको दिनमा चाहिँ म आफैलाई तयारी गरिरहेको थिएँ। यो आउने दिनहरूमा चाहिँ विशेष गरी प्रेजेन्ट वर्सिपको गीतहरू जो प्रभुले मलाई दिनुभएको छ त्यो गीतहरूलाई चाहिँ रिलिज गर्ने प्रार्थनामा म अनि मेरो मण्डली लागिरहेको छौँ र त्यसको लागि तपाईँले पनि प्रार्थना गरिदिनुहोस् ताकि आज हामीले यो गीतहरूद्वारा परमेश्वरलाई अनि मण्डलीलाई सहायता पुग्न सकेको होस्।
गीत र सङ्गीतले एउटा व्यक्तिको जीवनमा उसको आत्मिक जीवन अगाडि बढाउनलाई कतिको सहायता गर्छ?
गीत सङ्गीतको विषयमा गीतले भन्नुभयो तपाईँले, गीतले भन्दा गीतको शब्दहरूमा म विश्वास गर्छु यसमा चाहिँ शक्ति हुन्छ कसैको जीवन परिवर्तन गर्ने। अनि हामीले बाइबल पढ्ने हो भने भजन सङ्ग्रह सबै गीत नै हो, दाउदले गाएको भजन हो, त्यसलाई चाहिँ अहिले हामी वचन भनेर पढ्छौँ, तर त्यो दाउदले गाएको गीतहरू हो। अनि गीतद्वारा चाहिँ उसले परमेश्वरलाई महिमा दिन्थ्यो। गीतहरूमा हुन्छ। मेरो मण्डलीमा एकजना बहिनी हुनुहुन्छ, एक्लै परिवारदेखि प्रभुलाई विश्वास गर्नुभएको छ। मैले सोधेँ कि है यत्रो कोही पनि विश्वासी छैन तर तिमीले चाहिँ किन प्रभुलाई आफ्नो जीवन दियो भन्दा बहिनीले भनेको उत्तर एकदम मेरो हृदय छ। बहिनीले प्रभुलाई विश्वास नगरे पनि उसलाई एड्रिन देवानको गीतहरूले छुन्थ्यो अरे। उसको गीतलाई सुन्दा कता कता केही सत्य कुरा पाए जस्तो हुन्थ्यो। एड्रिन दाईको गीत सुन्दा सुन्दै उसले प्रभुलाई माया गर्न थाल्यो। भनेपछि गीतले कसैले उसलाई वचन प्रचार गर्नु परेन, कोही गएर सुसमाचार सुनाइराख्नु पर्छ, तर गीतले छुयो अनि उसले प्रभुतिर ऊ आउने मन उसलाई लाग्यो होइन। अनि हामीले लेखेको गीतहरूले पहिलो कुरा त परमेश्वरलाई महिमा दिनुपर्छ। पहिलो प्राथमिकता हाम्रो गीतले परमेश्वरलाई महिमा अवश्य दिनुपर्छ। अर्को भनेको हाम्रो गीत लेखाइमा हामीले प्रभुबाट पाएको शब्दहरू चाहिँ हामीले गीतलाई दियौँ भने एउटा त्यसले अरूलाई पनि सहायता गर्छ, यसले आत्मिक जीवनमा सहायता पुऱ्याउँछ। हामी गीतद्वारा पनि हामी आफै इन्करेज हुन सक्छौँ। कति गीतहरूले हाम्रो जीवनमा ठुलो प्रभाव पार्न सक्छ। म विश्वास गर्छु हामीले लेखेको सही गीतहरूले चाहिँ हाम्रो जीवनमा प्रभुको आशिषहरू ल्याउँछ, हामीलाई सहायता दिने काम गर्छ।
भनेपछि गीत चाहिँ विशेष गरी भजन सङ्ग्रहरूभित्रबाट अथवा वचनहरूबाट उगाइएर लेखेका गीतले त्यो व्यक्तिको जीवन बदल्दछ।
मेरो गीत लेख्नेहरूले अब गीत लेख्ने भने चाहिँ हामीले बाइबल पढ्नै पर्छ। अब मनमा आए जे साइला साइली अन्तरे मान्तरे अब जो हुन्छ नि इमोसनमा आएर गीत लेख्नु भन्दा चाहिँ प्रभुको वचन खोलेर गीत लेख्नु हो भने चाहिँ त्यसले चाहिँ प्रभाव पार्छ। किनकि प्रभुको वचन अलरेडी शक्तिशाली छ। प्रभुको वचनबाट निस्केको शब्दहरूले अझै ठुलो अझै शक्तिशाली हुन्छ मलाई लाग्छ। तर हामीले गीत लेख्नुपर्ने हो भने चाहिँ साँच्चै अब हाम्रो सङ्गीतकारहरूले जसले गीत सङ्गीतमा हामी लागेका छौँ हामीले वचन चाहिँ खोल्नुपर्छ। त्यही भएर मेरो प्रार्थना चाहिँ प्रभु जब म बाइबलहरू अध्ययन गर्छु जुन वचनले मलाई छुन्छ त्यसलाई नै म सङ्गीतमा ल्याउने मेरो प्रार्थना हो। त्यसले चाहिँ
तपाईँले पनि केही गीतहरू ल्याउनु भएको छ हालचालै, होइन?
हजुर मैले पनि हजुर
ल्याउँदै आउनु भएको छ। कुनै त्यहाँभित्रबाट हामी सानो टुक्रा सुन्नेछौँ।
गीत भन्दा मलाई लेखेको गीतहरूभन्दा जब एउटा जीवनमा यस्तो एउटा जीवनमा हामी हाम्रो परिवार एउटा परिस्थितिमा जानु पर्यो, जुन परिस्थिति अलिकति अप्ठ्यारो परिस्थितिमा हामी जानु पर्यो, त्यो अवस्थामा प्रभुले गीतद्वारा नै मलाई इन्करेज गर्नुभयो। अनि कतिपय लाग्छ हामीलाई मानिसहरूले धोका दिँदछ, हामी मानिसदेखि टुटिन्छौँ, तर प्रभुले यस्तो शब्दहरू दिनुभयो जसलाई चाहिँ मैले गीतमा उतारेँ। यो गीत मलाई अझ धेरै नै आशिष लाग्छ। यो गीतले भन्दछ, मेरो स्वर्गीयमा हुनुहुने मेरो पिता तपाईँ कति असल हुनुहुन्छ। हामीमा संसारमा भएको मानिसहरू असल नभए पनि परमेश्वर असल हुनुहुन्छ।
त्यो खराब कुराहरूलाई सबैलाई भुलाइदिन्छ जब हामी सम्झिन्छौँ परमेश्वर असल हुनुहुन्छ। त्यो गीत मैले र आउँदो दिनहरूमा रिलिज गर्नुलाई हामी काम गरिरहेको छौँ र यो गीत यस्तो छ। मेरो स्वर्गमा हुनुहुने पिता, तपाईँ कति असल हुनुहुन्छ, तपाईँ मेरो अब्बा पिता, मलाई आफ्नो बनाउन रोज्नुभयो। प्रभु भलो छन्, प्रभु भलो छन्, उनको प्रेम सदा रहन्छ। प्रभु भलो छन्, प्रभु भलो छन्, उनको प्रेम सदा रहन्छ। यस्ता गीतहरूद्वारा प्रभुले त्यो समयहरूमा है हामीलाई, हाम्रो परिवारलाई, मलाई यो गीतद्वारा उहाँले बोल्नुभयो। अनि हामी अरू कुरामा असल नपाए तापनि उहाँ चाहिँ असल हुनुहुन्छ। त्यही कुराले नै हामी चित्त बुझाउन सक्छौँ। मानिसहरू असल छैन, तर प्रभु तपाईँ असल हुनुहुन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर।
त्यतिखेर तपाईँ जीवनको यात्रा कार्यक्रम हेरिरहेका दर्शकहरूलाई के भनिदिन चाहनुहुन्छ?
र विशेष त धन्यवाद पास्टरज्यूलाई यो मौका दिनुभएको लागि र हामी यो जीवनको यात्रा कार्यक्रममा आउन पाउँदा म प्रभुलाई धन्यवाद दिन्छु। र हामी क्यानाडामा भए तापनि, हामी थोरै भए तापनि हामी परमेश्वरको राज्यको लागि हामी बढिरहेको छौँ र तपाईँले हाम्रो निम्ति जहिले प्रार्थना गरिदिनुहुन्छ र हाम्रो निम्ति अझै प्रार्थना गरिदिनुहोस् ताकि हामी सानो ठाउँमा बसे तापनि हामी परमेश्वरको ठुलो कामहरू हामी आउँदो दिनहरूमा गर्न सकौँ।
कार्यक्रममा आइदिनु भयो र आफ्ना विचारहरू राखिदिनु भयो र तपाईँको सेवाकाई र साङ्गीतिक यात्रा हामी माझ बाँडिदिनु भएको लागि हामी धन्यवाद दिन्छौँ र हाम्रो प्रार्थना रहनेछ तपाईँको जीवन, तपाईँको व्यक्तिगत जीवन, सेवाकाई, तपाईँको पढाइ अनि तपाईँको चाहिँ मण्डलीमा परमेश्वरले विशेष गरी आशिष गर्नुभएको होस्।
धन्यवाद।
हस्, जय मसीह।
जय।
आदरणीय दर्शकवृन्द, आज तपाईँले पास्टर प्रकाश तिमिल्सिना जो क्यानाडाबाट हुनुहुन्थ्यो उहाँसँगको कुराकानीलाई सुन्नुभयो। उहाँको सेवकाई र व्यक्तिगत जीवन र उहाँको साङ्गीतिक यात्राका लागि हामीले प्रार्थना गरेका छौँ, हामीले कुराकानी गरेका छौँ। अब आउने दिनहरूमा परमेश्वरले उहाँलाई त्यो क्यानाडामा एउटा ठुलो आशिषको कारण बनाउनु भएको होस् भन्ने हाम्रो शुभकामना छ। कार्यक्रम हेरिदिनु भयो, तपाईँले कार्यक्रमलाई लाइक, सब्सक्राइब र सेयर गरिदिन नभुलिदिनु होला। तपाईँलाई प्रभुले आशिष दिनुभएको होस्। हवस् त, जय मसीह।